सबै मतगणना स्थलमा सीसी क्यामेरा असम्भव, भिडियो रेकर्ड भने गरिने। भारतीय वायुसेनाको विमान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा। बजेट अधिवेशनका पाँचवटै कार्यकाल सकस पूर्ण। तोलामा 1000 रुपियाँले घट्यो सुनको मूल्य। निर्वाचन आयोगले 2 दिन मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने। आज र भोलि मतदाता परिचय पत्र वितरण हुँदै। विद्यालयहरू आजदेखि 6 दिनसम्म बन्द। बजेट मार्फत कृषि र विलासी वस्तु आयातमा कडाईको तयारी। दार्चुलामा एमाले र सत्ता गठबन्धनबीच झडप, वाडा अध्यक्षका उम्मेद्वार घाइते। भोट हाल्न काठमाडौँबाट गाउँ फर्किनेहरू बढे, कोटेश्वर र माछा पोखरीमा भिड। काठमाडौँ र भक्तपुरका प्रशासनिक सेवा आज र भोलि प्रभावित। उम्मेद्वारको सवारी पास अब निर्वाचन अधिकृतकै कार्यालयबाट। रुसले युक्रेनमा युद्ध लम्ब्याउन चाहन्छ अमेरिका। कार्यकाल दोहोर्याउने दाउमा रेणु दाहाल। सुरु भयो मौन अवधि, के गर्न हुन्छ के गर्न हुँदैन। दिल्ली काठमाडौँ हुँदै इन्डियन एयरफोर्सको जहाज गौतम बुद्ध विमानस्थलमा। राजेश हमाललाई मात्र देखाएर सत्यमले ल्यायो शीर्ष गीत। पश्चिम सेती पनि भारतले पाउने, चिनिया लगानीको बिजुली भारतले किन्दैन प्रधानमन्त्री। नागरिकता भए भोट हाल्न पाइन्छ, प्रमुख आयुक्त थपलिया। प्रचण्ड र आरजूसँग आयोगले माग्यो 24 घण्टे स्पष्टीकरण। ट्रम्पलाई ट्विटरले लगाएको प्रतिबन्ध हटाउने एलन मस्कको घोषणा। 753 पालिकाकै मतगणनामा सीसी क्यामेराबाट निगरानी। माओवादीद्वारा रुकुम पूर्वमा एमाले कार्यकर्ताको अपहरणपछि हत्या, उम्मेद्वारसहित 3 जना पक्राउ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। नयाँ मतदाताका लागि निर्वाचन आयोगले आज बुधबार र भोलि बिहिबार मतदाता परिचय पत्र वितरण गर्ने भएको छ। पहिलो पटक मतदाता नामावलीमा नाम दर्ता गराएका र परिचय पत्रका लागि जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिएकाहरूलाई आयोगले बुधबार र बिहिबार गरी 2 दिन मतदाता परिचय पत्र वितरण गर्ने भएको हो। आयोगले सम्बन्धित मतदान केन्द्रबाट मतदाता परिचय पत्र वितरण गर्ने जनाएको छ। नागरिकता प्राप्त गरेर वडा विभाजनभित्र परेका 6743 वडाभित्रका मतदाता नामावलीमा नाम भएका सबै नागरिकले मतदान गर्न पाउने गरी सबै क्षेत्रमा निर्वाचनको व्यवस्था गरिएको आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि आजदेखि 6 दिनसम्म विद्यालयहरू बन्द हुने भएका छन्। सरकारले मतदानको दिन 30 गते मात्रै बिदा दिने निर्णय गरेको थियो, तर धेरैजसो सामुदायिक विद्यालयहरूमा मतदान केन्द्र राखिएको, कतिपय शिक्षकहरू निर्वाचनमा खटिएको र कतिपय मतदान गर्न जिल्ला जानुपर्ने भएकाले भन्दै आजबाट विद्यालयहरू बन्द गरिएको हो। यसअघि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 77वटै शिक्षा विकास तथा समन्वय इकाइलाई मतदान केन्द्र कायम भएका विद्यालयमा 28 गतेदेखि 30 गतेसम्म 3 दिन बिदा दिन निर्देशन गरेको थियो। वैशाख 31 गते शनिबार परेको र सरकारले जेठ 1 गतेदेखि आइतबारको दिन पनि सार्वजनिक बिदा दिने निर्णय गरेकाले आइतबार पनि बिदा हुनेछ। जेठ 2 गते बुद्ध जयन्ती परेकाले सो दिन पनि सार्वजनिक बिदा हुनेछ। त्यसकारण आजबाट 6 दिनसम्म विद्यालयहरू बन्द हुनेछन्। स्थानीय तह निर्वाचनका लागि मतदान गर्न काठमाडौँबाट घर फर्किने क्रम बढेको छ। कोटेश्वर र बालाजुको माछापोखरी क्षेत्रमा घर फर्किनेहरूको भिड बढेको छ। ती क्षेत्रमा मानिसहरूको ठूलो भिड बढेपछि केही बेर ट्राफिक जामको अवस्था छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार विगत केही दिनदेखि काठमाडौँ उपत्यकाबाट जिल्ला फर्किनेहरूको संख्या बढेको छ। तर आजबाट कतिपय विद्यालयहरू पनि बन्द भएकाले विद्यार्थी र उनीहरूका अभिभावकहरू जिल्ला फर्किने क्रम वात्तै बढेको छ। स्थानीय तह निर्वाचन 2079 को मौन अवधि सुरु भएको छ। मतदानको 48 घण्टा अघिदेखि निर्वाचनको मौन अवधि लागू हुन्छ। मौन अवधि मतदान नसकिएसम्म जारी रहन्छ। मौन अवधिमा उम्मेद्वार र उनीहरूको पक्षमा प्रचार प्रसार र अरू क्रियाकलाप गर्न पाइँदैन। निर्वाचन आयोगले जारी गरेको आचार संहिता अनुसार मौन अवधिमा राजनीतिक दलहरूले प्रचार प्रसारका काम गर्न पाउँदैनन्। दलहरूलाई छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी लगायत कुनै पनि क्रियाकलाप गर्न रोक लगाइएको हुन्छ। भारतीय सेनाको जहाज बुधबार भैरहवा विमानस्थलमा अवतरण गरेको छ। IFC 1F2202.43 जहाज बुधबार बिहान भारतको राजधानी नयाँ दिल्लीबाट काठमाडौँ विमानस्थलमा अवतरण गरेको हो। काठमाडौँ विमानस्थल स्रोतका अनुसार यो जहाज धावन मार्गमा अवतरण गरेसँगै काठमाडौँमा रोकिएन। लगत्तै टेक अफ लिएको जहाज भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको हो। यो जहाज नेपाल आउनुको प्रयोजन भने खुलेको छैन। आगामी 2 जेठमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी भ्रमणमा आउँदैछन्। जहाज बिहान 8:30 बजे भैरहवामा अवतरण गरेको हो। नयाँ विमानस्थल भएका कारण जहाज सिधै भैरहवा अवतरण नगरी काठमाडौँ आएर गरेको हुन सक्ने बताइएको छ। देशभरका सबै मतगणना स्थलमा सीसीटीभी क्यामेराबाट निगरानी गर्न असम्भव हुने निर्वाचन आयोगले जनाएको छ। सबै मतगणना स्थलमा सीसीटीभी जडान सम्भव नभएपछि भिडियो रेकर्ड भने गरिने आयोगले जनाएको छ। निर्वाचन आयोगले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सबै 753वटा स्थानीय तहलाई मतगणना स्थलमा सीसी क्यामेरा राख्ने व्यवस्थाका लागि परिपत्र गरेको थियो। यसअनुसार स्थानीय तहले व्यवस्थापन गर्न नसक्दा आधाभन्दा कम स्थानीय तहमा मात्रै सीसीटीभीबाट मतगणनाको निगरानी सम्भव भएको हो। 753 स्थानीय तहमा मतगणना हुनेछ। दुर्गम स्थानका मतगणना स्थलमा बिजुली, इन्टरनेटको सुविधा नभएका कारण सीसीटीभी क्यामेरा राख्न सम्भव नभएको निर्वाचन आयोगले जनाएको छ। एक महिलालाई अपहरण गरी हत्या गरेको अभियोगमा एकजना जनप्रतिनिधिसहित 3 जना माओवादी केन्द्रका कार्यकर्ता पक्राउ परेका छन्। रुकुम पूर्वको पुर्ता उत्तरगङ्गा गाउँपालिका 11 का वडा अध्यक्ष जयकुमार बुढा, उनका भाइ अर्जुन बुढा र नेकपा माओवादी केन्द्रको तर्फबाट उक्त वडामा अध्यक्ष पदका उम्मेद्वार बनेका कुमार सिंह बुढालाई रुकुम प्रहरीले नियन्त्रणमा लिएको हो। वैशाख 19 गते स्थानीय टक्सेरा गाउँमा निर्वाचन प्रचार प्रसारका क्रममा विवाद भएपछि विवाद मिलाउन पुगेकी स्थानीय 39 वर्षीय डुथी बुढा भन्ने जुङमाया बुढालाई माओवादी कार्यकर्ताले अपहरण गरेर लगेका थिए। माओवादी कार्यकर्ताको अपहरणमा परेकी बुढालाई खोज्ने क्रममा रुकुम प्रहरीले टक्सेरादेखि करिब 4 किलोमिटर माथि जङ्गलमा कानमा रगत बगेको र निवस्त्र अवस्थामा मृत फेला परेको रुकुम प्रहरीले जनाएको छ। ट्विटर किन्ने योजना सफल भए अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ट्विटरमा लगाइएको प्रतिबन्ध हटाइने एलन मस्कले घोषणा गरेका छन्। ट्रम्पलाई प्रतिबन्ध लगाउने निर्णय नैतिक रूपमा अत्यन्तै खराब रहेको र मूर्खतापूर्ण रहेको उनको भनाइ छ। सन् 2021 को जनवरी 6 मा ट्रम्पका समर्थकहरूले क्यापिटल हिलमा दङ्गा मच्चाएपछि ट्विटरले ट्रम्पलाई प्रतिबन्ध लगाएको थियो। ट्रम्पले हिंसा भड्काउने र थप हिंसा भड्काउने जोखिम रहेको भन्दै ट्विटरले प्रतिबन्ध लगाएको थियो। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणा देउवासँग स्पष्टीकरण मागेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै आयोगले मंगलबार दुवैसँग 24 घण्टे स्पष्टीकरण मागेको हो। चितवनको भेलामा गठबन्धनका उम्मेद्वार रेणु दाहाललाई पराजित गराए देश दुर्घटनामा जान्छ भन्ने अभिव्यक्ति दिएको भन्दै आयोगले प्रचण्डसँग स्पष्टीकरण मागेको हो। मतदातालाई धम्काउने उद्देश्यले यस्तो अभिव्यक्ति दिएको भन्दै आयोगमा निवेदन परेको थियो। त्यस्तै काङ्ग्रेसकी नेत्री देउवालाई काङ्ग्रेसले नजित्ने स्थानीय तहमा बजेट नपठाउने र गठबन्धनका उम्मेद्वारलाई जिताए निशुल्क भिसा टिकटको व्यवस्था गरी मलेसिया पठाउने जस्ता विषय बोलेको भन्दै आयोगले स्पष्टीकरण मागेको हो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले नागरिकता प्राप्त गरेका र वाडा विभाजन भएका सबै क्षेत्रमा निर्वाचन गर्ने व्यवस्था गरेको बताएका छन्। आयोगले मंगलबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै आयुक्त थपलियाले नागरिकता प्राप्त गरेर वाडा विभाजनभित्र परेका 6743 वडाभित्रका मतदाता नावलीमा नाम भएका सबै नागरिकले मतदान गर्न पाउने गरी सबै क्षेत्रमा निर्वाचनको व्यवस्था गरिएको बताएका हुन्। मंगलबार राति 12 बजेपछि मौन अवधि सुरु भएकाले मौन अवधिमा कसैले पनि निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि किसिमको क्रियाकलाप नगर्न आयुक्त थपलियाले आग्रह गरे। सरकारले पश्चिम सेती जलविद्युत आयोजना निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिने भएको छ। चिनिया कम्पनी थ्री गर्जेससँग सम्झौता तोडिएपछि लगानीकर्ता खोजिरहेको यो आयोजनाले भारतलाई दिने गरी तयारी भइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाले नै बताएका छन्। देउवाले मंगलबार डडेलधुराको सदरमुकाममा आयोजित चुनावी सभामा 750 मेगावाट क्षमताको जलाशययुक्त पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि भारतसँग कुरा भइरहेको बताए। उनले नेपाल एक्लैले पश्चिम सेती बनाउन नसक्ने भएकाले भारतीय कम्पनी नै ल्याउनु पर्ने स्पष्टीकरण दिए। भारतका सतलज र IBHM भन्ने दुईवटा कम्पनी छन्। देउवाले भने तिनैमध्ये कुनै एउटालाई दिने गरी सम्झौता हुन्छ। निर्माण नहुने भनेर हल्ला चलेको film Satyam rising of the हिरोजको शीर्षक गीत रिलिज भएको छ। फिल्म छायाङ्कनमा जाने टुङ्गो नलाग्दै निर्माताले मंगलबार गीत सार्वजनिक गरेका हुन्। राम्रो इन्टरटेनमेन्ट युट्युब च्यानलबाट रिलिज भएको गीतमा कुटुम्ब ब्यान्डको सङ्गीत छ। गीतमा राजु महर्जनको स्वर, निर्माता रेशम सापकोटाको शब्द र योगेश काजीको कन्सेप्ट छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेन विरुद्ध लामो लडाईँको तयारीमा रहेको अमेरिकाले दावी गरेको छ। आफ्ना गुप्तचर अधिकारीको रिपोर्ट अनुसार अमेरिकाले उक्त दावी गरेको हो। युक्रेनको पूर्वी क्षेत्र डोनबास कब्जा गर्न रुसले आफ्ना सेनालाई त्यहाँ केन्द्रित गरेका बेला अमेरिकी गुप्तचर अधिकारीको सो भनाई सार्वजनिक भएको हो। अमेरिकाको नेसनल इन्टेलिजेन्स प्रमुख एभ्रिल हेन्सले सिनेटमा सुनवाईको क्रममा आगामी केही महिनामा रुसले युक्रेनमाथिको आक्रमण अझै तीव्र पार्न सक्ने बताएको बीबीसीले जनाएको छ। स्थानीय तह निर्वाचनका उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधिहरूले सम्बन्धित स्थानीय तह निर्वाचन अधिकृतको कार्यालयबाटै सवारी पास लिने व्यवस्था मिलाइएको छ। यसअघि सम्बन्धित स्थानीय तह निर्वाचन अधिकृतको कार्यालयको सिफारिसको आधारमा जिल्ला प्रशासन कार्यालयबाट सवारी अनुमति पत्र जारी गर्ने कार्यविधि थियो। त्यसलाई संशोधन गरेर सम्बन्धित स्थानीय तहको निर्वाचन अधिकृतकै कार्यालयबाट सोझै सवारी पास लिने व्यवस्था मिलाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ र भक्तपुरले स्थानीय तह निर्वाचनका लागि कर्मचारीहरू खटाइएकाले आज र भोलि वैशाख 28 र 29 गते कार्यालयको सेवा प्रभावित हुने जनाएका छन्। स्थानीय तह निर्वाचन 2079 सम्पन्न गर्नका लागि कार्यालयमा कार्यरत कर्मचारीहरू समेत खटिएकाले यही 28 र 29 गते कार्यालयबाट प्रवाह हुने सेवा प्रभावित हुने सम्बन्धित सबैलाई जानकारीका लागि अनुरोध गरिन्छ। दुवै जिल्ला प्रशासन कार्यालयले मंगलबार जारी गरेको सूचनामा लेखिएको छ। दार्चुलाको दुहु गाउँपालिका 5 मा नेकपा एमाले र सत्ता गठबन्धनका कार्यकर्ताबीच झडप भएको छ। झडपमा वडा अध्यक्षका एमाले उम्मेद्वार मानसिंह बडाल लगायत घाइते भएका छन्। उनको जिल्ला अस्पताल दार्चुलामा उपचार भइरहेको छ। मंगलबार बेलुकी प्रचारबाट फर्किने क्रममा झडप भएको थियो। एमाले जिल्ला कमिटी उपसचिव खडक बडालले सत्ता गठबन्धनका कार्यकर्ताले वडाध्यक्षका उम्मेद्वार बडालसँगै मानसिंह बडाल, वीरेन्द्र महरा, लालसिंह महरा लगायतलाई कुटपिट गरी घाइते बनाएको बताएका छन्। उनले दोषीलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउन माग पनि गरेका छन्। बजेटभन्दा व्यापार घाटाको आकार ठूलो हुने अवस्था आएपछि सरकारले बजेट मार्फत आयात निरुत्साहनको नीतिलाई प्राथमिकतामा राख्ने भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को नयाँ बजेट निर्माणको अन्तिम गृहकार्य गरिरहेको अर्थ मन्त्रालयले सरकारको मुख्य आम्दानीको स्रोत भन्सार राजस्व गुम्ने जोखिम मोलेरै भए पनि कृषि उपज, विलासी वस्तुमा कडाई गर्ने तयारी गरेको हो। पेट्रोलियमको आयातलाई निरुत्साहित गर्ने गरी बजेट मार्फत नीतिगत व्यवस्थाहरू गर्ने तयारी छ। अहिले बढ्दो आयातका कारण शोधानन्तर घाटा बढेको छ। विदेशी विनिमय सञ्चित कमजोर हुँदा अर्थतन्त्रमा परेको दबाव छ। त्यसैले कृषि उत्पादन बढाउने र स्वदेशमै उद्योग स्थापनाको वातावरण सिर्जना गर्ने बजेटको उद्देश्य हुने अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। निर्वाचन आयोगले बुधबार र बिहिबार मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने भएको छ। नयाँ मतदाताहरूलाई मत कसरी हाल्ने भन्ने बारेमा जानकारी नभएकाले सिकाउन मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न लागेको हो। आयोगले सम्बन्धित मतदान अधिकृतसँग खटिने टोलीले मतदाता परिचय पत्र वितरण गर्ने र नमुना मतपत्रमा मत हाल्न सिकाउनेछ। बुधबार सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 1000 रुपियाँले घट्दा चाँदीको मूल्य भने तोलामा 30 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य 97,000 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 96,500 रुपियाँ कायम भएको छ। त्यस्तै चाँदीको मूल्य 1245 रुपियाँ तोकिएको छ। मंगलबार 98,000 रुपियाँमा छापावाला 97,500 रुपियाँमा कारोबार भएको थियो। संघीय संसदले 5 वर्षे कार्यकाल गुजार्दैछ। जेठ 4 गतेलाई आह्वान गरिएको अधिवेशन 5 वर्षे कार्यकालको अन्तिम बजेट अधिवेशन हो। बितेका 4 वर्ष बजेट अधिवेशनलाई लिएर सार्वजनिक रूपमा प्रश्न उठाइए। यो पटक पनि प्रमुख प्रतिपक्ष नेकपा एमाले 23 भदौ 2078 देखिको निरन्तरको अवरोध खुल्न सकेको देखाएको छैन। निरन्तरको अवरोध खुल्ने संकेत देखिएको छैन। हामीले उठाएका विषय सम्बोधन भएका छैनन्। सरकार र सभामुख जिम्मेवार नहुँदासम्म प्रतिनिधि सभाको अवरोध खुल्दैन, एमाले सचेतक शान्ता चौधरी भन्छन्। त्यही पनि अहिले हामी सबै चुनावमा छौँ। चुनावपछि दलको बैठक बस्छ र निर्णय गर्छ। 5 वर्ष अघि रेणु दाहाललाई प्रचण्डको छोरीको रूपमा बढी चित्रित गरिन्थ्यो। मेयर बनेपछि आफ्नो छुट्टै व्यक्तित्व बनेको उनको अनुभव छ। राजनीतिक पहुँचबाट प्रशस्तै केन्द्रीय बजेट र परियोजना पनि भरतपुरमा भित्र्याएर उपयोग गरेको उनी बताउँछिन्। 4 वर्षमा 610 किलोमिटर सडक कालोपत्रे, 450 किलोमिटर ग्राभेल र केन्द्रीय बसपार्कको स्तरोन्नति र नारायणी तटबन्ध र राप्ती नदी नियन्त्रण लगायत कामले भरतपुरलाई बदलेको उनले बताइन्। आफ्नै कामको लोकप्रियता र गठबन्धनको साझा उम्मेद्वार हुनुको बलले आफू भरतपुरको मेयरमा पुनः निर्वाचित हुने उनको आशा छ। दलभन्दा माथि उठेर विकासमा ध्यान दिन तपाईँ फेरि एकचोटि मेयर बन्नै पर्छ भन्ने भरतपुरवासीको मत छ।
उनी भन्छिन्, त्यसैले व्यक्तिगत रहरभन्दा जनचाहनालाई फेरि उम्मेद्वार बनेकी छु। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरू माझ आजका सबै मुख्य समाचार राखिसकेका छौँ। फेरि पनि तपाईँहरू माझ नयाँ रिपोर्टका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।